पनि यो अधिवेशनमा यिनै मुद्दा मामिलाहरू उठेका थिए हैन? समस्याको समाधान कति भए कति भएनन् होला हैन? तपाईहरुलाई यी समस्या यो अबको कार्यकालमा काम गर्न सजिलो कतिको छ भनेर म एउटा मात्र प्रश्न गर्न चाहेँ तपाईँलाई। तपाईहरुको मेन समस्या, चुनौती, आवश्यकता, समस्याहरू के के हुन् ल?
अब विशेष गरी नगरपालिकाहरूको समस्या भने चाहिँ अब स्रोत कम हुन्छ, जनताको चाहना बढी छ, सबै क्षेत्रमा विकास गर्ने कुरा हुन्छ, तर बजेट बाँड्ने प्रक्रिया चाहिँ माथिबाट चाहिँ पहुँचको आधारमा बाँड्ने गरे हुनाले सबै ठाउँमा समान हिसाबले बजेट जाँदैन। त्यस कारणले गर्दा विकास गर्न गाह्रो छ। र विशेष गरी अहिले हामी चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको हुनाले हरेक दिन बिहानदेखि बेलुकासम्म कार्यालय, घर, बाटोघाटो जहाँसुकै पनि भेटिने अनि हामीसँग प्रत्यक्ष जनता ठोकिने, प्रश्न गर्ने, उत्तर दिनुपर्ने, तर माथिका मान्छेले दिनु नपर्ने, माथिका मान्छेले चाहिँ तलको व्यवहार, तलको समस्या नबुझिदिने। र विशेष गरी म एउटा मात्रै शीर्षकमा भन्न चाहन्छु, विशेष गरी कृषिमा अनुदान भनेर दिइन्छ। कृषिमा अनुदान चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले दिन्छ, कृषि विकास मन्त्रालयले सङ्घीय सरकारले दिन्छ, प्रदेशको कृषि मन्त्रालयले दिन्छ, नगरपालिकाले दिन्छ, वडा कार्यालयले दिन्छ। त्यसको सट्टा एउटा राष्ट्रिय किसान आयोग अथवा कुनै नामको संस्था गरेर एकद्वार प्रणालीबाट अनुदान दियो भने जनताले पाउनुपर्ने कुरा पाउँछ। र यो विधि नै कस्तो बनाएको छ भने जेरी जस्तो जेलिएको सामान्य कि सोझा साझा चाहिँ त्यो प्रक्रियाभित्र छिर्नै नसक्ने, थाहा पनि नपाउने, पहिलो कुरो थाहा पाइसकेपछि त्यो विधि प्रक्रियाभित्र छिर्न नसक्ने र तलका मान्छेहरूले त्यो अनुदानसम्म पुग्न नसक्ने व्यवस्था छ। यो व्यवस्था चाहिँ माथिबाट सोचिनुपर्छ र उत्पादन र यन्त्रीकरणमा अनुदान दिनु। उदाहरणको निम्ति कसैले गाई 10वटा पालेका छन्, प्रति गाई कति अनुदान पाउँछ स्पटमा हेरेर निर्णय व्यवस्था भयो भने जनताले खोजेको, हामीले पनि तलका जनप्रतिनिधिले खोजेको कुरा चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो विगतमा यिनी मुद्दा मामिलाहरू उठाउँदाखेरि हाम्रो सरकार त सुस्त ढिला सुस्ती छ हैन, तत्कालको लागि त समाधान गर्न सक्दैन हैन? जस्तो अब आउने तपाईँको 5 वर्ष त यही मुद्दा लड्दा लड्दै जान्छ त जनताको समस्या।
होइन, मुद्दा लड्ने भन्दा पनि चाहना भयो भने नहुने कुरा चाहिँ केही छैन। चाहना हुनु पर्यो, तर यो चाहना भनेको चाहिँ माथिबाट हुनु पर्यो, माथिबाट सचिनु पर्यो। माथि सचियो भने हामीले त तलमाथि अल्छी गरेर झुटो बोलेर कुनै दिन फुर्सदै हुन्न हामीलाई। आज बोलेको कुरो भोलि भएन भने हामीलाई समाउँछ। तर माथिकै सरकारमा बस्ने मान्छे, विशेष गरी कर्मचारीहरूले हामी जनप्रतिनिधि चाहिँ अलिकति हामी अध्ययन गर्न कम गर्ने, विषयवस्तु नबुझ्ने, कर्मचारीहरूले जे नियम कानुन बनाउँछ त्यसमा सही गर्ने गरे हुनाले हामी चाहिँ पछि परे हो। हामीले नेपाली जनताले दुःख पायो भन्ने मलाई लाग्छ।